दर्शकवृन्द, हामी चाहिँ प्रकाश तामाङज्यूको साइला भाइको घरमा छौँ। हाम्रो सोल्टी हजुर यता हुनुहुन्छ।
नफाँडेको यसो चाहिँ त्यो कुलो छ क्या, त्यहाँदेखि ऊ त्यो बाँसदेखि त्यो बाँस यता चाहिँ तल भयो।
ए हजुर
ए भनेपछि भन्नाले मैले भनेको पछि अब त्यो रोडको छेउमा रोड त भेट्छ कि भेट्दैन अलिकति चाहिँ
यहाँ अलिकति मात्रै भेट्छ, यो फाँडेको मात्रै, टुप्पोमा मात्रै।
मुख अलिकति। ए त्यो चुच्चो टाइपको रहेछ नि जग्गा।
उता नफाँडेको चाहिँ होइन।
हजुर, ए हजुर,
त्यो घरदेखि मासतिर चाहिँ के लाउनु भएको? हरियो हरियो सानो छ्यापी जस्तो प्याजहरू घरदेखि दुई तिन उयो तोरीपरतिर।
तोरीपतिर ए यो माथि उता गहुँ,
ए के के लाउनु भएको छ यहाँ भन्नु त लु ठ्याक्कै यो बारीमा?
गहुँ गहुँ, आलु, तोरी,
आलु तोरी तिन थोक, कोदो पनि छ क्या तल,
तोरी
फापर पनि छ होइन सोल्टी हजुर?
फापर अलिकति छ।
ए फापर पनि छ हजुर।
फापर, अरू के के हुने रहेछ
हुन त छ बना छर्यो भने चाहिँ सबै थोक निस्किँदो रहेछ।
लाउँदाखेरि?
अब पाक्दाखेरि चाहिँ पछि के हुन्छ कस्तो हुन्छ,
हजुर हजुर, ए यस्तो दामी बनाउनु भएको छ हाम्रो सोल्टी हजुर।
पाक्दाखेरि कुन राम्रो पाक्छ त्यही अनुसार फेरि अर्कोचोटि।
त्यही भएर सबै थोक
तर मैले अहिले भर्खरै सुन्तला घारी घुमेर आएँ कि झ्याउपोखरीदेखि परतिर, यस्तो बबाल घारी घुमेर आएँ म। के अरे ठाउँको नाम?
आरुबट्टी।
आरू बोटे भन्ने ठाउँ।
हजुर
तपाईँको यो ठाउँमा सुन्तला लाउने भनेर राम्रो हुने रहेछ नि दाइ, के सोच्नुभएको छ?
यति चाहिँ त्यो घरमाथि र यता चाहिँ सुन्तलाको बगैँचा नै बनाउँ भन्ने विचार छ क्या,
हजुर हजुर हजुर, सुन्तला राम्रो हुन्छ है सोल्टी हजुर यहाँ।
किनभने गाडी आएर आफै ठेक्कामा लाँदो रहेछ, बिक्री भइहाल्छ होइन।
हजुर हजुर
त्यस्तै सोचेको।
त्यसो भने त्यसको भित्रभित्र अलिअलि तरकारी खेती पनि गर्न मिल्दो रहेछ।
हजुर
कोदोहरू लाएर खानु मिल्दो रहेछ।
हजुर हजुर, फेरि आलु पनि यस्तो दामी छ सोल्टी हजुर। आम्मामा।
अब यहाँ भाइकोबाट पानी लाउँदैछु,
ए हजुर हजुर,
तर लाउँदाखेरि चाहिँ त्यो उन्नत जातको चाहिँ लाउनु क्या दाइ, त्यो जुन हुन्छ नि सुन्तला विकासी टाइपको, कि हुँदैन त्यस्तो?
खै कस्तो कस्तो हुन्छ यहाँ त्यति
लोकल पनि राम्रो त राम्रै फल्छ।
लोकल पनि फल्नु त फल्छ होला।
हजुर
यहाँ त्यति फेरि पानीको अलिक अभाव छ कि के हो?
पानीको चाहिँ एकदम समस्या छ हौ फेरि।
हजुर हजुर
हो र?
अब पानी खै अहिले छैन, यो पानी पनि भाइहरूको मात्रै त हो नि, मलाई त अनि कहीँबाट पनि छैन अहिले।
हजुर हजुर, त्यही भए त तपाईँलाई खानेपानीको चाहिँ समस्या भयो सोल्टी हजुर।
खाने पानीको समस्या छ क्या।
त्यही त, अब कहाँबाट जोड्ने?
होइन केही सरसल्लाह हुँदै होला नि त कि छैन?
अब यहाँबाट धार त उठाइदिएको, यहाँबाट दिन्छु त भनिरहेको छ। अब पानी नआउँदो रहेछ क्या धेरैकोमा अहिले।
हजुर हजुर हजुर
पानी यस्तो धारा चाहिँ उठाइरहेको छ, पानी चाहिँ छैन क्या, धारा मात्रै रितै छ।
हजुर हजुर, तर कुनै न कुनै सरसल्लाह गरेर पानी त लिनुपर्छ सोल्टी हजुर।
डोङ्गोमा पानी ल्याउनु भाइ।
फेरि पानी त लिनुपर्छ, नत्र भने त कसरी हुन्छ त, हुँदैन नि त्यहाँ त।
पानीको समस्या छ।
हजुर
अब पानी त जोड्छु त भनेको छ, त्यहाँ मैले निवेदन दिएको।
हजुर हजुर, ए हजुर
अनि दाइ जस्तो तपाईँको घर त यति राम्रो देखियो होइन, सट्ट अब चाहिँ अस्ति त पहिरो जान्छ जान्छ भन्नुहुन्थ्यो सुरुमा, अहिले हेर्नुभयो त पहिरो जान्छ त दाइ।
अब मलाई त जाला जस्तो त लाग्दैन। यो घरको त्यो अहिले तलको चाहिँ वाल लाउनु पर्ने थियो पहिला नै, मैले भनेको होइन, उहाँहरूले नै भनेको होइन।
हजुर हजुर
वाल यो तल र यो माथिको वाल चाहिँ लगाइदिन्छु भनेको थियो,
हजुर
त्यो त वाल पनि लगाइदिएको पनि छैन। अहिले त्यो राख्ने पछि आफैले लाउनु पर्ला।
हजुर हजुर, अलिकति त तपाईँले लगाइ पनि सक्नु भएको छ नि त सोल्टी हजुर।
अनि यहाँभित्र
त्यो त मैले त्यहाँ अलिकति यसो लगाएको मात्रै, त्यो नलाउ मैले बनाउ, यो आँगन पनि बनाउनु खोजेको क्या, अब बिस्तारै अब यसो गरौँ भनेको।
हजुर हजुर, ए हजुर हजुर हजुर,
अनि अब भने मान्छेहरूले त्यो बनाउनु पर्दैन, बनाउने त्यो आँगन बनाउने पनि के भन्छ श्रमदानहरूले बनाउन आउँछ
यी पानी।
ए हजुर,
भनेर अनि मैले यतिकै नबनाएको,
ए अँ साँच्ची सुदन किराँतीज्यू पनि श्रमदान गर्न आउने यो बनाउनु भन्ने कुरो थियो नि त नि सोल्टी हजुर।
त्यस्तो भएर अनि
ए हजुर, ए हजुर,
अनि दाइ अब यहाँ उद्घाटनमा चाहिँ तपाईँको उतापट्टिको जुन साहुजीहरू हुनुहुन्थ्यो नि तपाईँको भनौँ अब चुम भ्यालीबाट उहाँहरूलाई चाहिँ बोलाउनुहुन्छ कि हुन्न होला?
चुम्फेलीको अब अहिले घरै यति बेला पास गरिदिन्छु, यति बेला गर्ने भनेर केही खबर त छैन, घरै पास भएको छैन।
ए हजुर,
पास
होइन, जस्तो मानिदिउँ उद्घाटन त अब पास त भइहाल्छ, सबै सारा दिएर यत्रो खेती गरिसक्नुभयो, पास भइहाल्छ, त्यो टेन्सन नगर्नु कि हजुर। जस्तो अब उद्घाटनमा चाहिँ बोलाउने कि
बोलाउने भनेको अब बोलाउने भन्दा पनि अहिले नजिकमा छैन, टाढो छ नि त, फेरि टाढो छ। अब उताबाटै खबर गर्नु पऱ्यो पहिला,
हजुर हो हो हो।
कहिले उद्घाटन गर्ने कहिले।
2 दिन लाग्छ उहाँहरूलाई आउन त, 2 दिन लाग्छ नि।
माथिबाट हिँड्नलाई 3 दिन लाग्छ काठमाडौँसम्म।
काठमाडौँ हेर्नु जानु पर्दैन, नारायणघाट हुँदै आउने हो
डाइरेक्ट उनीहरू आउँदैन होला फेरि,
डाइरेक्ट।
हजुर
उनीहरूको फेरि डाइरेक्ट काठमाडौँ जान्छ, काठमाडौँबाट मात्रै यता आउँछ।
हजुर हजुर
यतै नै नाइटमा, उता र नाइटमा
हजुर
धेरै पो लाग्छ त।
हजुर हजुर।
काठमाडौँबाट डाइरेक्ट खाँदबारीको नाइट आउँछ नि त।
ओ साँच्ची साहुजीहरूको त घर काठमाडौँमै हो नि होइन सोल्टी हजुर?
कारण घर चाहिँ काठमाडौँमा छैन, कोठाहरू चाहिँ
ए हजुर, ए फ्ल्याटहरू लिनु भएको छ। म त के घरै हो कि
घर त छैन, कोठाहरू चाहिँ,
कोठाहरू चाहिँ छ,
होइन, ठिकै छ त।
कोठा त हाम्रो नि छ नि दाइ,
घर चाहिँ छैन।
होइन ठिकै छ,
यता दाइको नि छ, सिँगै घरै छ कोठा।
होइन होइन ठिक छ। त्यो जे भए पनि अब काठमाडौँ आएर आउनु पऱ्यो नि सोल्टी हजुर।
उता उनीहरू सब सधैँ उता जान्छ कि
तपाईँलाई भित्री मनदेखि चाहिँ के छ, साउजीहरूलाई उतापट्टिको चुम भ्यालीबाट बोलाउन मन छ कि छैन?
हजुर हजुर।
बोलाउनु मन छ नि, त्यही भएर त मैले अहिले भने नि।
ए हजुर हजुर
घर अब कहिले पास गर्छ, कहिले खबर दिन्छ, त्यतिखेर चाहिँ माथि पनि खबर गर्नु पऱ्यो, अनि पो
हजुर हजुर सोल्टी हजुर हजुर।
मिलाउनु पर्यो टाइम टेबल।
मिलाउनु पऱ्यो नि त टाइम, टुङ्गो हुनु पऱ्यो नि।
एउटा टुङ्गो हुनु पऱ्यो।
उता यताबाट भनेको छैन, उताबाट आइज भन्नुलाई त अनि हप्तै लाग्छ।
हजुर सोल्टी हजुर। हजुर हजुर
भनेपछि यताबाट पहिले भनेपछि समय छँदै उता खबर गर्नु पर्यो, होइन
पहिल्यै अगाडि नै गर्नु पऱ्यो।
हजुर हजुर हजुर
टाइम मिलाउनु पर्यो।
घरदेखि अब मलाई थाहा छ नि त, चुम्बेलीबाट आउनलाई नै हिँडेर नै एक दिन लाग्छ,
हो नि सोल्टी हजुर। हजुर।
पैदल हिँड्ने मान्छेलाई।
पैदल हिँडेर गाडी भेट्नलाई पैदल एक दिन लाग्छ।
अनि
अनि त्यहाँदेखि चाहिँ गाडी चढ्छ फेरि यस्तै कच्ची रोडमा,
ए अझ कच्ची रोडमा पक्की छैन?
कच्ची रोडबाट एक दिन नाइट बस भेटाउनु पऱ्यो, एक दिन चढेर,
ए अँ,
अनि नाइट बसबाट चाहिँ अनि हिँड्नु पऱ्यो फेरि।
ए हो त, त्यस्तै त छ नि।
एक दिन फेरि काठमाडौँ पुग्नु, अनि अरू एक दिनमा यहाँ आइपुगिन्छ।
काठमाडौँबाट पनि फेरि यता।
हजुर।
2 दिन लाग्यो, अघिल्लो दिन नाइटमा हिँड्दा भोलिपल्ट मात्रै आइपुगिन्छ यहाँ बेलुका।
ए सुरुमा सोल्टी हजुर साँच्ची हाम्रो विद्या चापागाई म्यामहरूले ल्याउनु हुँदाखेरि तपाईँलाई काठमाडौँ भएर ल्याउनु भयो कि यता डाइरेक्ट ल्याउनु भयो?
उनीहरूले चाहिँ माथि डाइरेक्ट लिएको,
ए यता नारायणघाट भएर। ए हजुर, ए हजुर,
रिजर्भ गाडी थियो होला।
उनीहरूकै गाडी, विद्या चापागाईँहरूकै दिदीहरूकै गाडी क्या।
उहाँहरूको आफ्नैमा। ए ए उद्घाटनमा उहाँहरूलाई पनि बोलाउन चाहनुहुन्छ?
बोलाउँछु, बोलाएँ, तर उहाँहरू चाहिँ अहिले उ छ अरे, काम छ अरे, अनि उद्घाटनमा चाहिँ भ्याउँदैन भन्ने कुरा गर्दै।
ए हजुर, होइन माघतिर भयो भने त भ्याउनुहुन्छ होला नि त, कुनै समय खाली भएको समय भयो भने चाहिँ।
भन्नु त मैले भन्नु त भनेको कि उनीहरूले चाहिँ अलिक भ्याउँदैन भन्ने जस्तो कुरा गर्छ,
ए हजुर हजुर
तर खबर चाहिँ गर्छु
आउनुहुन्छ होला कुनै दिन यसो घुम्दै। भनेपछि तपाईँलाई विद्या चापागाईलाई पनि बोलाउन भित्री मनदेखि छ?
छ। अब विद्या चापागाईँलाई पनि अब मैले उहाँ सोल्टीले चाहिँ हालेको रहेछ,
हजुर हजुर हजुर
अँ
जुन अब भनौँ न होइन, अब पत्रकारहरू मिडियाहरूले सबैले के
अँ
म आउँदादेखिको काठमाडौँदेखिको अहिलेसम्मको अहिले देखिरहेको उहाँको मात्रै देखिरहेको छु।
हजुर
कुनै मान्छेले पनि भन्दैछ नि, यो जस्तो मान्छेलाई चाहिँ भनिनस्, अब भगवान् जस्तो मान्छेलाई चाहिँ नामै नलिएको नभनेको त भन्नु त भनिरहेको थियो नि त।
हजुर हो त।
हो।
मैले बिर्से पनि कुनै मान्छेहरूले यो मान्छेको नाम लिनुपर्छ भनेर अनि सिकाउने मान्छेहरू पनि छ नि,
हजुर होइन हजुर आफैले पनि भनिराख्नु भएको छ, हजुर आफैले पनि भनिराख्नु भएको छ नि।
त्यो शुद्ध हालेको छैन, मैले आफैले पनि भनिरहेको नि त।
हजुर हजुर
त्यस्तो चाहिँ काटेर नहाल्नु पर्ने हो, उल्टो उल्टो चाहिँ हालिदिने।
तर उल्टो उल्टो त्यो चाहिँ काटेर उल्टो उल्टो हालिदिन्छन्। नाम लिइराख्नुपर्छ त, किनभने उहाँले गर्दा यहाँसम्म भयो, उहाँहरूलाई बोलाउन पाए हुन्थ्यो सबैजना त्यो खुसियालीमा टक्क होइन, रहर त हुन्छ नि त घर उद्घाटन गर्दा।
अनि मेरो गाउँ उता मेरो गाउँ जस्तै त, अनि माथि गाउँले यो आङजु लामा र भन्ने र अनि फुन्चो त सबैले चिन्छन् नि।
हजुर हजुर हजुर
अब उहाँहरूको त मैले पहिला पनि त्यति भनिनँ।
होइन, यहाँ जति साथीभाइ अहिले बनेको छ त उहाँ त 35 वर्ष अगाडि, यहाँ अहिले 2-4 महिना भयो होइन। अब उहाँ त 35 वर्षदेखिको चाहिँ एउटा साथीहरू त छ नि त होइन, आफन्त साथीभाइ।
आङजु लामा र यो फुन्चो लामा भन्ने चाहिँ हामी साथी नै हो कि, खेल्ने सँगै खेलेको सँगै हुर्केको नै भनौँ न। अब उनीहरूको त अब भर्खर भर्खरै नाम निकालेको मैले,
साथीहरूलाई नि फोन चाहिँ गर्नु।
ए गरिरहेको।
ए आउनुपर्छ है भन्नु नि।
कोही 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 साथी त आउँछु पनि भनिरहेछ। आउँछु भन्नुलाई पहिला यति बेला आऊ है भन्नुलाई फुर्सद छैन, फेरि कहिले उद्घाटन गर्ने हो त्यतिकै आएर त भएन।
हजुर हजुर हो हो।
लु जाउँ घरतिर जाउँ, उता पर जानुपर्छ बुहारीलाई भेट्न। अनि लु
उद्घाटन मिति तय हुनु पऱ्यो नि त नि सोल्टी हजुर।
लु जाउँ त, घर जाउँ।
हस् हस्, जाउँ सोल्टी, आइसक्यो हजुर पनि।
अनि प्रकाश दाईको गाडी त यहाँ राख्नुपर्छ होला, खुल्ला ठाउँ रहेछ।
अहिले उता घरमा
हाम्रो साइला सोल्टी, लु जाउँ सोल्टी।
ल हाम्रो अब सल्टी हुनुहुन्छ।
हाम्रो प्रकाश तामाङज्यू, हाम्रो सोल्टी हजुरले चाहिँ घरतिर घर भ्रमणको लागि लाँदै हुनुहुन्छ हामीलाई।
हाम्रो बाइक चाहिँ जान्छ र त माथि
बाइक चाहिँ अलिक घरको तल बाटोमा मात्रै भन्छ क्या।
हजुर, अलि माथिसम्म जान्छ।
जान्छ, पर टर्निङसम्म जान्छ।
हजुर हजुर।
के भन्नुहुन्छ हौ दाइ त यार। लु हेर्नु हेर्नु।
ओहो, लसो फ्याफुल्ला हजुर।
ल सर फेफल हजुर।
अनि
होइन यो के बोक्नुभयो मेसिन गन जस्तो देखाउनु देखाउनु यता।
होइन यो त अब खै मेसिन गर्नै भन्दा पनि यो खै चाहिने फुल हो यो।
यो यस्तो हो, टोटोला भन्छ होइन, यो हाम्रो कोमेन्द
है त्यो कोमेन्दो पो ल्याउनुपर्छ त, कोमेन्दो
खै यता देखाउनु देखाउनु यसरी।
कोमेन्दो।
उहाँलाई थाहा छ नि त, यता यता थाहा भयो।
यो के गर्न मिल्छ यो?
यो हाम्रो देउता पूजापाठ
यो चाहिँ हाम्रो पूजापाठको लागि हो एकदम।
हजुर, हरेक क्षेत्र,
अब भनौँ न त्यो कुनै कार्यतिर हाम्रो चाहिँ यो
बिहे कार्य यस्तै भनौँ न, अब
हरेक क्षेत्रमा कोमेन्दो चाहियो।
टोटेला घुर्रा हो त यो।
टोटाला चाहिँ भन्छ यसलाई।
हो,
यहाँभित्र घुर्रा हुन्छ नि, गोलो गोलो घुर्रा,
यसको फुल हो।
घुर्रा हुँदैन,
सेतो फुल हुन्छ।
फुल हुन्छ।
हजुर,
फुल हुन्छ।
जस्तो घुर्रा भएको चाहिँ के हो दाइ?
त्यो घुर्रा भएको लहर
हो त्यो अलिकति देखाइदिनुहोस्
त्यो त
हुन्छ त्यो होइन,
न।
पाङ्रो भइगयो नि,
यहाँ
पाङ्रो हो त यो।
पाङ्रो होइन होइन,
होइन नि, कहाँ हुन्छ
यो देखाइदिनु कोकोमेन्दा, कोकोमेन्दा।
यो चाहिँ कोमेन्दो, कोमेन्दो
यो चोखो चोखो फुल अरे क्या यो चाहिँ यहाँ हेर्नु
टोटोलाको फुल
ए यो चाहिँ फेदेङमा बिजुवाहरूले युज गर्छ यो।
यो।
यो चाहिँ त्यही हो।
अनि यो हाम्रो तामाङ संस्कृतिमा पनि यसो
हरेक आजा पूजामा चाहिन्छ,
लु यहाँ
आजा पूजामा जान्छ,
होइन त म्याम?
हजुर हो त।
किनेर ल्याउनु भयो यो?
ए हजुर हजुर।
होइन होइन, यहाँ परतिर यसो पाइन्छ नि त, यता बेसीमा त, लेखमा चाहिँ पाइँदैन होइन।
त्यसो हो। यो चाहिँ अर्थ त्यो हो हाम्रो।
ए जी, अरू दबाई के हुन्छ हुँदैन दाइ यसको?
यो
दबाई यसको खासै
हुन्छ
औषधि
अलिकति
औषधि,
पनि हुन्छ,
औषधि
के के औषधि?
यो
यो भित्रको दबाई हुन्छ।
हुन्छ।
टाउको दुःख ज्वरो आयो भने खान मिल्छ यो,
ज्वरो निमोनिया हुनेलाई पनि भनौँ अब साधारणको लागि भनौँ होइन।
निमोनियाहरूलाई। हजुर हजुर, घाँटी दुखेको
ठुलो बिमारी त अब हस्पिटल नभए अहिलेको जमानामा हुँदैन होइन, त्यही त हो,
हुँदैन।
यो हाम्रो चाहिँ यो
त्यस्तो हो।
हजुर, घाँटी दुखेको पनि निको हुन्छ।
उसले गर्दाखेरि
ल हेर्नु न घर चाबी छ कि छैन दाइ?
छ। बुढासँग छ नि
ल हेरेर जानु नि दाइ।
नाना के बोक्नु भयो?
बस्नु नि नानी,
के बोक्नु र हौ, बजारबाट सौदा।
झोलाभरि टन्नै बोक्नु भएको छ।
अलिक ढिलो भइगयो,
होइन अरू साथीहरू पनि थियो र अब
तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको?
हामी यहीँ तलबाट हो,
बस्ने हो त
तल भन्नाले
यहाँ तल सङमाङ पुछार।
राख्नु नि
हेरौँ त, हेरौँ है।
हाम्रो साथी चाहिँ इटहरीबाट आउनुभएको।
त्यतिकै उसलाई उघार्छ होला।
के यहाँ घरै हेर्न आउनुभएको?
हजुर, घरै हेर्न आएको नाना।
कस्तो लाग्यो त?
एकदम राम्रो छ नि हाम्रो सोल्टी हजुरको।
यहीँ राखौँ न चाङबारी।
यो ठुटा यहाँ थियो, बुढाले सबै पाकपुक पारी काटेर
हजुर। ए ओहो, हाम्रो सोल्टी हजुरले ल जम्मै ढुट्टो बनाउनु भएछ नि त।
यहाँ थियो नि त, उहाँ काटेर खाउला कुरेर
है हजुर, बर्रा कि हर्रा पो सोल्टी हजुर यो? बर्रा है।
बर्राको थियो। यो चाहिँ यो जग्गादाताले साइनबोर्ड राख्ने अरे, यो त्यसरी उ गरेको हजुर ठाउँ राखिदिएको रहेछ।
हजुर, ए हजुर हजुर, यहाँ पानीको धारामा होइन हजुर? ए हजुर, एउटा के शिला भनौँ न, शिलालेख। आज चाहिँ हाम्रो प्रकाश तामाङज्यूले घर र बारी भ्रमण गराउँदै हुनुहुन्छ।
फापर पनि रहेछ हौ दाइ।
फापर छ नि हाम्रो सोल्टी हजुरको। आमामा, मैले अस्ति पनि भिडियोमा देखाएको छु फापर।
फापरको चाहिँ रोटी खाने
ल यो चाहिँ तोरिरहेको छ। आमामा पाक्न लागिसक्यो अब त, तपाईँहरूलाई बिरुवादेखि देखाइरहेको छु।
होइन यो फुलमा तोरीमा पो गएछ नि यो मौरीहरू, मेरो दारीमा आउनुपर्ने।
ल
रुचाएन रहेछ हजुरलाई।
यता चाहिँ फापर छ, हाम्रो सोल्टीले देखाउँदै हुनुहुन्छ।
लु जाउँ। अनि दाइ तपाईँको यो आँखामा के भयो पुरै यहाँनिर त पुरै कसले हानै क्या हो?
ए यो आँखामा गाईले हानेको, गाईले माया गरेको,
गाईले
गाई
लक्ष्मीले माया गरेको,
हजुर हजुर, लक्ष्मीले
चौरे माया नगरेको तपाईँलाई कसरी गाईले माया गरेर फेरि भन्नु नि।
गाईले माया गरेको नि
सिंहले माया गर्यो सोल्टी हजुरलाई।
गाईले हो कि कसले हो नि? कसैले होइन?
होइन।
को तर जस्तो छ त।
गरेको
अर्को पनि ठाउँहरू क्या हुन्छ नि।
त्यही त मालिकहरूले उ गरेको।
दिदीहरूको घर कता? दाइहरू
हाम्रो यतै साम्पाङै हो।
हाम्रो चारदा हो, साङ्बाङै
साम्पाङ?
ए हजुर,
हो।
साम्पाङै हो। लु यता दाइलाई अब घर सर बन्यो, यसो राम्री एउटी कतै
होइन त्यो ऊ चाबी छैन, ऊ त्यहाँ खोलिदिनु नि ढोका।
मिलाउनु पर्यो
खै अब उहाँले रुचाउनु पऱ्यो नि त होइन र?
हजुर
एकदम
छन् भने लु कुरा यसो राखिदिनु पर्यो।
त ल है, तपाईँहरूकोतिर छ भने हाम्रो सोल्टीलाई एकदम आवश्यकता
सत्य कुरा है,
त्यही त,
परेको छ। कसो नाना?
ठिकै हो, फेरि जस्तो पायो त्यस्तै आवश्यक पर जस्तो पायो त्यस्तै चाहिँ भएन। अब यस्तो घरलाई सार्ने मान्छेलाई होइन
होइन होइन, हजुर, स्याहार्ने आमा बुवालाई खाना पकाएर खुवाउने, समाजमा सबै मिल्ने, सोल्टीलाई माया गर्ने चाहियो नि।
दिने, समाजमा मिल्ने, त्यही त नि।
त्यही त, सबै कुरो त्यही हो। सबै अब जस्तो पाए त्यस्तै भनेर पनि हामीले अब
हजुर, भएन होइन हजुर।
भनेर पनि देखाउन आँट्नु भएको क्या।
हजुर, हेरीबुझी गर्नु पऱ्यो।
हेरीबुझी गर्नुपर्छ अब सबै समाजले पनि।
ल है हजुर, ल है ल है ल है।
हजुर
जित गराउँदै हुनुहुन्छ यो दाइ सरहरूलाई होइन। ल ल देखाउनु ल, कता कता छ भित्र दाइहरूलाई देखाइदिनु।
ल हेर्नु, ल हेर्नु आउनु।
ल ठिकै छ।
हाम्रो प्रकाश तामाङज्यूले चाहिँ घर भिजिट गराउँदै हुनुहुन्छ।
यो चुकु ए
आमामामा, सबैभन्दा कोठा ठुलो त यो पो छ कि क्या भाइ?
यो बस्नु हो,
हो?
कोठा त यो चाहिँ
आमामा, ल हेर्नु त कत्रो ठुलो कोठा रहेछ।
यस्तो होला नि यहाँ चाहिँ।
ल हेर्नु, ल हेर्नु कति ठुलो छ।
ल
आमा,
ए माथि पनि ओत शीत नझरोस् भनेर यो लगाइदिएको छ।
गर्नु त भएर छ।
माथि सिलिङ लगाएको छ।
हजुर हजुर, ए होइन
दाइको घर भिजिट गरियो मजाले। जे होस् दुईतिर झ्याल रहेछ, एउटा कोठामा त तिनतिर पो छ होला झ्याल।
होइन, त्यो बनाएर भयो।
होइन, यो त अहिले पो नुहाइसकेछ त सोल्टी हजुर, फेरि के भयो?
अहिले झुन्डिन थाल्छ।
हैट,
अलिक
किन कोप्रे यो?
त्यही त हजुर,
केही मिलेन पनि।
किन यस्तो त के हो? यो चाहिँ लेभल ठिकै हो, यो चाहिँ अलिकति के हो?
यो चाहिँ तल झरेछ।
पैसा अनुसारको त होइन काम त फेरि।
यसको साइडमा यस्तो राम्रो रहेछ झुन्डिहाल्यो।
हजुर हजुर, त्यही त सोल्टी हजुर, यो त झुन्डेछ त।
त्यहाँ उँभो उँभो ठेल्नु त कस्तो लचक्क गर्छ।
पछि गएर
अब खै भेटिँदैन त क्या हो होइन?
ए अँ हो त रहेछ त्यहाँ,
ए लचक लचक पो हुँदो रहेछ त।
लच्केको थियो होइन त?
लु लच्केको रहेछ।
बाँस
अब यस्तै हेर्नु त यस्तै मिल्यो नि त होइन?
काट्न रहेछ, बाँस हालेको रहेछ क्या माथि।
ए अनि काठ अनि थियो त तपाईँहरूको, यो चिर्दा हुन्थ्यो त,
ओहो,
खै अब आफूले बनाउने कुरा छैन, उनीहरूले नै मिस्त्रीहरूले नै बनाएको त हो।
चिलाउनेको लगाए नि हुन्थ्यो।
ए
यता यसमा चाहिँ बाँस त्यो के भन्छ उ छ
के हो त्यो बटन थियो?
हजुर,
ए बाँसमा पो लागेको छ यो।
यो चाहिँ बाँसमा हालेको छ क्या,
के को
ए
बटम छ नि यहाँ, बटम
होइन? बटन चाहिँ
के भयो
होइन, यो लुज भएकोमा
यसमा छ क्या,
पुरै?
चाहिँ बाँस सपोर्ट दिएको हो क्या।
ए त्यही त, यो त तल झरेछ त, के
यहाँ छ क्या सपोर्ट दिएको चाहिँ।
लु त अर्को कोठातिर यो ठिक छ।
भयो?
लु त्यो बन्द गर।
ल बन्द टक्कसँगले गरौँ।
बत्ती जोड्न चाहिँ बाँकी रहेछ।
दाइको घर पछाडिको ढोका त्यहाँ रहेछ, त्यो लाएको छ। यता एउटा, यता चाहिँ नोको छ कि छैन त?
यसलाई चाहिँ ठिक रहेछ।
यो चाहिँ राम्रो छ क्या।
यो त तिनतिर झ्याल रहेछ, एकतिर दुईतिर हेर्दा तिनतिर। अनि तपाईँको कोठा चाहिँ कुन हुन्छ दाइ?
खै अब पछि मात्रै थाहा हुन्छ।
मिटर त निकाल्नु पऱ्यो नि त गाउँको
चिट्ठा
जस
कोठा होइन?
चिट्ठा मार्ने पर्छ त।
यो चाहिँ राम्रो छ।
त्यतिखेर अब भोट हाल्ने ठाउँ चाहिँ अर्कै बनाउनु पर्छ।
लु जाउँ अर्को
मैले सोल्टी हजुरलाई रोजिदिएको चाहिँ पूर्वको रुम।
ल अर्को कोठा हेरौँ।
हाम्रो सोल्टीलाई टक्क पूर्वमा यसो घाम झुल्ने बित्तिकै यता
पूर्व भनेको त हो। यो यताको यो कता?
ए यता हजुर, यता।
यता पूर्वको रुम।
यो चाहिँ अगाडिको भनौँ न, पहिलो रुम भनौँ न,
ए अँ
मैले उहाँलाई रोजिदिएको चाहिँ यो रुम,
पहिलो दोस्रो तेस्रो यता भनौँ न।
ए यो चाहिँ पूर्व भन्छ यसलाई चाहिँ।
हाम्रो प्रकाश सोल्टीलाई
ए तपाईँको कोठा यो अरे।
मैले रोजिदिएको है फेरि।
यही हुन्छ होला,
हजुर, घमाइलो पनि टक्क बिहान यसो झुल्के घाम हेर्ने।
टक्कसँगले बिहान बुढाबुढी यताबाट झ्यालबाट रमाइलो हेर्दै नि, बुढाबुढी यसो झ्यालबाट उँधो।
मान्छे आउँछ कि भनेर हेर्थेँ होइन।
अँ उँधोपट्टि रहेछ कि। किचनमा एउटा कोठा छ कि दुईवटा कोठा छ भाइ? दुईवटा छ।
चाबी वाला मान्छे ल्याउनु पर्छ अब, किनभने होइन चाबी लाउने त उनीहरूको हातमा दिनु पऱ्यो नि होइन?
चाबी राख्ने
यो चाहिँ किचन
हजुर हजुर,
यो किचन
एउटा कोठा यो अर्को। ए भित्रबाट एउटै कोठा छ त। यहाँ त राख्नु त हो।
दुई कोठा छ, दुई कोठा। पस्नु न आउनु।
बवाल छ नि, बवाल छ नि हाम्रो सोल्टीको।
लो
ल ज्याबा सोझी
हेर्नु हेर्नु कस्तो लाग्यो त किचन?
यो किचन यता चाहिँ खै के के हो कोनि, स्टोर हो कि
इति चाबा थुङ्गै इति शोभा
स्टोर स्टोर
खाने ठाउँ होला यो, उता पकाउने ठाउँ होला।
त्यसो
अँ इति धाइसी
यति धाइसी यता
इति धाइसी इति चाव थुङ्मा है।
ठाउँ ल।
चाउथुङमा भनेको यता भात खाने।
इति हेन पिनबा
यति हामचिङबा
जमन ज्यामन मुला होइन आमा, ए के अरे नाना,
होस् ज्याबा सोच्यौँ।
उताको
जमन ज्याबन मुला होइन सोल्टी?
यता आएको फुक्ने, यता उयो ग्यास बाल्ने भनेको
हजुर
रुमहरू सबै ज्याबन मुला।
ठिक छ, एकदम गुड।
उहाँको
आमालाई निको भइसकेपछि चाहिँ अनि घुम्न जाने विचार चाहिँ थियो
एकचोटि होइन घर बनेपछि।
एकचोटि।
ठिक छ, जाउँ त अब। तलबाट के गरौँ? यहाँ तलबाट उँभो उक्लिन्छ।
तलबाटै जाँदा पनि हुन्छ। तपाईँहरू यताबाट फर्किने त होला नि,
अँ लु जाउँ, तलैबाट जाउँ।
होइन, हामी हजुरको घरसम्म जान्छौँ, पर पुरानो घरसम्म जाउँ
त्यही त, लु जाउँ जाउँ।
तल राखेर
त।
ल
जाँदा पनि हुन्छ।
लु, तपाईँको के बोक्नु त?
ल हाम्रो सोल्टीको साथसाथमा हामी जाँदैछौँ उहाँको पुरानो घरमा।
त्यो शाखा उ गर्नु मिल्दैन अरे कि।
ए हजुर, यो गोर्खा वेलफेयरको चाहिँ नमिल्ने सोल्टी हजुर।
हजुर,
भनेपछि हाम्रो प्रकाश सोल्टीलाई त पानीको समस्या भयो नि त सोल्टी हजुर, के गरौँ त अब यहाँ?
अब त्यो चाहिँ माग चाहिँ गर्नुपर्ने हो होइन।
हजुर हजुर।
अब उहाँहरूले यतिसम्म गर्नुभयो भने केही उपाय गर्ला नि त होइन।
ए हजुर हजुर, त्यही त, अब केही न केही उपाय त होला होइन हजुर?
धारा धारा बनिएको छ उता, भिडियो के अरे ऊ फोटो पठाउनु त उता।
हजुर हजुर हजुर, यहाँ त्यही त अब धारा चाहिँ बन्यो, अब यसमा हजुर त्यही त धारा मात्रै ठडिएर भएन।
अब धाराको सदुपयोग त होला नि त। हजुर, त्यहाँ त पानी चाहियो नि त, त्यतिकै धारा त छरिएन अब। हजुर,
हजुर। ए अनि के छ हजुरको चाहिँ जोडिएको छ कि के छ सरकारी धारा केही छ हजुरको?
मेरो छैन, प्राइभेट हो।
प्राइभेटमा छ।
हजुर, म एक दुई दिनको लागि चाहिँ अब म केही हेल्प गर्नु हजुर।
ए हजुर, गर्न सकियो, अब सधैँभरिको लागि त चाहियो नि त फेरि।
त्यो त अब कहिले दाजुभाइ होइन, त्यो के हुन्छ कसो हुन्छ होइन, त्यो कुरामा चाहिँ अलिकति खतरै हुन्छ।
हजुर हजुर। ए ल ठिकै छ हजुर, अब त्यसो भए यसको लागि केही उपाय चाहिँ गर्नुपर्ने भयो।
यहाँ त अब त्यो धारा मात्रै राखेर त भएन, त्यो धारामा पनि पानी झर्नु पऱ्यो नि।
भएन हजुर, केही न केही त हुन्छ होला नि अब यहाँ।
त्यो लोमो खोलाको के छ तपाईँहरूको?
अहिले सुकिरहेको छ हेर्नु त त्यो धारा।
त्यही त हजुर, छैन पाइप साइप छैन, धारै मात्रै ठडिया छ।
त्यो धाराले कथा के मागिरहेको छ अब सम्झिनु न होइन।
हजुर हजुर
खै धारा चाहिँ ए दिँदैन नि तपाईँको त्यो, त्यसको ऊ माथि होइन, दुइटै योजना छ नि त
देउरालीसम्म जाने पानी हो भने चाहिँ त्यसको के छ त? नयाँ बस्तीको लागिलाई पनि त अनि उनीहरूले संरक्षण त गर्नुपर्ने हो।
हजुर
हाम्रो यहाँ तल त्यो मजुवा फेदीको पानी यता अर्कै टेन्डर परेछ, लमाको माथि परेछ नि त।
हजुर। ए भनेपछि त्यो त्यो
दिँदैन, अब आउनु त आउँछ कि त्यो, अब यता पनि छ कि अर्को योजना पनि, त्यसो भएकोले अब यताको
हजुर। ए हजुर, त्यो पछाडिको जुन दोस्रो योजनाको मिल्दैन हजुर यसमा सोल्टी हजुर?
मिल्छ, एउटा धारा दिने भन्नुभएको छ होइन।
ए ए हजुर हजुर हजुर।
अब उहाँ गर्नुहुँदैछ, आउँछ आउँछ।
ए लु हजुर, हामी सबैजना मिलेर पहल गर्नुपर्छ होइन सोल्टी हजुर?
हजुर, हस् हस्, हुन्छ, धन्यवाद।
हस् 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 सोल्टी हजुर।